सबैजनालाई हार्दिक नमस्कार छ। अहिले जेनजी आन्दोलन पछाडिको नेपालमा फागुन 21 गते निर्वाचन सम्पन्न हुन गइरहेको छ। अहिले भने अन्य निर्वाचन क्षेत्रको हकभन्दा झापा 5 मा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँका पूर्व मेयर बालेन शाह बीचको अत्यन्तै चर्चा चुलिएको छ। यो चर्चाको सन्दर्भमा चाहिँ झापाको मत परिणाम के कस्तो रहेको छ र त्यहाँको जनताको भावना, विचार र त्यहाँको युवाहरूको चाहिँ संलग्नता कस्तो रहने अपेक्षा गरिएको छ, सो सन्दर्भमा मैले भिडियो ल्याएर यहाँहरूमाझ उपस्थित भएको छु। पहिलो कुरा त झापा 5 अहिले सर्वाधिक चर्चाको विषय बनेको छ। त्यहाँ जम्मा मतदाता संख्या 1,63,779 रहेको छ र जसमध्येको उमेर समूह अन्तर्गत 18 देखि 29 वर्ष उमेर समूहका मतदाताको संख्या 35,943 जो कि 22% हुन आउँछ र एवं प्रकारले 30 देखि 45 वर्षका उमेर समूहको 53,955 33% रहेको छ र 46 देखि 60 वर्ष उमेर समूहका मानिसहरूको 45,746 जो कि 28% मत हो भने 60 वर्षभन्दा माथि 27,774 मत छ भने यो 17% मत हो। अब अहिले त्यहाँको अनुमान के गरिएको छ भने उमेर समूह जो छ चाहिँ 18 देखि 29 वर्ष उमेर समूह छ, त्यसमा चाहिँ 19,769 मत मात्रै झर्ने चाहिँ त्यहाँ चाहिँ खस्ने अनुमान गरिएको छ, जो कि 55% हो। र 30 देखि 45 वर्ष उमेर समूहको 29,653 जो यो पनि 55%, किनभने त्यहाँको आँकडाले अहिले चाहिँ त्यहाँ उपस्थित हुन सक्ने मतदान चाहिँ स्थलमा जाने संख्या भनेको यो चाहिँ यो संख्या रहेको छ। एवं प्रकारले 46 देखि 60 वर्षसम्म 32,022 मात्रै मत त्यहाँ खस्ने छ, जस अन्तर्गत चाहिँ 77% मत हो यो। र 60 देखि अब चाहिँ 22,219 जो कि 80% सबैभन्दा बढी चाहिँ वृद्धहरूको मत यहाँ खस्ने अनुमान गरिएको छ। अब लागौँ अब चाहिँ केपी शर्मा ओलीले पाउने मत कति हो र बालेन शाहले पाउने मत कति हो भनेपछि त्यहाँको युवाहरू अहिले चाहिँ बालेन शाहको पक्षमा चाहिँ एकदमै कटिबद्ध भएर लागेको र चाहिँ बालेन शाहलाई समर्थन गर्ने एउटा चाहिँ समूहदेखि चाहिँ 28 देखि 29 वर्षको यो जेनजी समूह एकदमै बालेनको पक्षमा देखिएको छ। त्यसर्थ चाहिँ 13,838 मत चाहिँ बालेनलाई आउँदैछ भने ओलीलाई 2,965 मत मात्रै प्राप्त गर्ने चाहिँ त्यहाँको चाहिँ सिनारियो देखिएको छ। त्यस्तै गरेर 30 देखि 45 वर्ष उमेर समूह जो छ यो बराबरी छ। यो बराबरी मत बाँडिएको खण्डमा पनि नै चाहिँ यहाँ बराबर चाहिँ आकलन गरिएको छ, किनभने स्वभावैले अहिले जेनजी समूहले चाहिँ बालेन शाहलाई चाहिँ समर्थन गर्ने देखिएको छ। र 46 देखि 60 वर्ष उमेर समूहको केपी शर्मा ओलीको बलियो उपस्थिति देखिन्छ। त्यहाँको चाहिँ आँकडाले त्यहाँको चाहिँ तथ्यले त्यही जनाएको छ। यहाँ चाहिँ बालेन कमजोर देखिन्छन्। 46 देखि 60 वर्ष उमेर समूहको 11,260 मात्रै उनले प्राप्त 6-7 मात्रै प्राप्त गर्छन् भने झन्डै झन्डै 3,000को सेरोफेरोमा चाहिँ केपी शर्मा ओलीको प्रधानमन्त्रीको यहाँ बलियो चाहिँ मानिन्छ। त्यस्तै गरेर 60 वर्ष एवंमा चाहिँ के छ भने फेरि चाहिँ केपी शर्मा ओलीको चाहिँ जनमत यहाँ बढी देखिन्छ। 12,220 उनको चाहिँ हुने आकलन गरिएको छ भने 5,335 चाहिँ यहाँ थोरै मात्रै चाहिँ बालेनलाई आउने सम्भावना छ। त्यो पनि चाहिँ यो जेनजी समूहले चाहिँ गरेर। अब एवं प्रकारले चाहिँ जम्मा मत 43,723 मत चाहिँ बालेनले ल्याउने चाहिँ अनुमान गरिएको छ भने ल्याउने सम्भावना देखिन्छ भने चाहिँ 42,937 मत झन्डै झन्डै 786 मतको फरकमा बालेन शाह चाहिँ विजयी हुने सङ्केत त्यहाँ बलियो अथवा प्रबल रहेको छ भने चाहिँ केपी शर्मा ओलीको पनि चाहिँ एकदमै नजिकको प्रतिस्पर्धा रहनेछ। धेरै चाहिँ तलमाथिको हिसाबले चाहिँ विजय र उपविजेता बन्ने स्थिति त्यहाँ देखिँदैन। त्यसकारण चाहिँ यो अनुमान अथवा चाहिँ यो आँकडाले चाहिँ बालेन शाहको चाहिँ जितको सम्भावना बढी देखिन्छ भने केपी शर्माको चाहिँ विजय हासिल गर्न सक्ने सम्भावना कम देखिन्छ। र यहाँहरूलाई के लागिरहेको छ बालेन शाह र केपी शर्मा ओली बीचको यो एउटा पूर्व अनुमान हो, कसैप्रति होच्याउनका निम्ति, कसैलाई चाहिँ अथवा कसैको विरोध अथवा कसैको समर्थनमा यो भिडियो बनाइएको होइन। यो भिडियो नितान्त अहिले चाहिँ सर्वाधिक चासोको विषय भएको हुनाले खोजेर त्यहाँको चाहिँ सिनारियोलाई बुझेर बनाइएको भिडियो हो। यहाँहरूलाई के लाग्छ, जस्तो लाग्छ उस्तै प्रतिक्रिया दिनुहोला र यहाँहरूको विचारमा कसले बाजी मार्न सक्ने सम्भावना छ र कसले चाहिँ जितेमा नेपालको हित हुने सम्भावना अथवा नेपालको समग्र सार्वभौम सत्ता जोगाउन, नेपालको समृद्धिको यात्रालाई तय गर्न र अहिले चाहिँ उठेका चाहिँ धरातलमा उठेका वर्तमान समस्याहरूलाई समाधान गर्न कसको नेतृत्वमा सम्भव छ भन्ने लाग्छ, यहाँहरूले कमेन्ट गर्नुहोला। यहाँहरूको दिन सबैको शुभ रहोस्। सचेत नागरिकले सचेत भोट गरौँ। धन्यवाद।